बिरामी परेर पनि अस्पताल भर्ना भएनन् रवि लामिछाने, आफैले बनाएको नियम चाहेनन् तोड्न, रविको अनुसन्धान पुग्यो अन्तिम चरणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते राति काठमाडौँबाट पक्राउ परे। सोही दिन उनलाई स्थलमाग हुँदै पोखरा पुर्याइयो। त्यसयता उनको बास लगातार प्रहरी हिरासतमा छ। देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम अपचलन भएपछि रवि लामिछाने छानबिनमा तानिएका थिए। त्यसरी सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्नता नभए पनि त्यहाँबाट गोर्खा मिडिया प्रणालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकाले उनीमाथि कारबाही गर्नुपर्ने सिफारिस संसदीय विशेष छानबिन समितिले गरेको थियो। त्यसैका आधारमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई प्रहरीले रकम सारिएका सहकारी रहेका जिल्लामै पुर्याएर बयान लिइरहेको छ, अर्थात् लिइसकेको छ। अब पछिल्लो पटक वीरगञ्ज लगिएका उनलाई त्यहाँबाट काठमाडौँ हुँदै पोखरा लगिसकिएको छ। लामिछानेसँग प्रहरीले बयान लिइसके पनि अनुसन्धान अझै बाँकी रहेकाले जिकिर गर्दै बिहिबार 9 दिनको समय माग गर्दै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले 5 दिनको मात्रै समय दियो। यो सँगै लामिछानेले आगामी 4 दिन प्रहरी निमन्त्रणमै रहेर पक्का पक्की भइसकेको छ नियन्त्रणमै रहने। प्रहरी स्रोतका अनुसार अदालतले बिहिबार उपलब्ध गराएको समय सीमाभित्र मुद्दा पेश गर्ने तयारी अघि बढाएको छ। भिआइपी अभियुक्तहरूमा हिरासत छल्ने प्रवृत्ति आम बनेको छ, तर लामिछाने भने यसमा अन्यभन्दा पृथक देखिँदै आएका छन्। लामिछानेलाई चितवनमा बयान सकेर रातारात रवि लामिछानेलाई पोखरा लगिएको थियो। चितवनबाट पोखरा आराम गर्न नदिएर रातारात अड्डासार गरेको भन्दै उनको भनौँ सरकारको चौतर्फी रूपमा आलोचना पनि भइरहेकै छ। लामिछानेको परिवारले उनको मानव अधिकार हनन भएको भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उजुरी दिएको छ भने रासपाले पनि उजुरी दिएको थियो र उनकी पत्नीले पनि उजुरी दिएकी थिइन् र नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरलाई बयानका लागि मानव अधिकार आयोगमै बोलाइएको थियो, तर उनले आफू नगएर प्रतिनिधिलाई मात्र पठाए। चिकित्सकको रिपोर्ट अनुसार उक्त दिन लामिछानेको ब्लड प्रेसर भत्तै बढेर 180/90 पुगेको थियो। रवि लामिछानेको सार्वजनिक स्वास्थ्य रिपोर्ट अनुसार त्यसयता उनको ब्लड प्रेसर लगातार बढिरहेको छ। रासपाका केन्द्रीय सदस्य दीपक बोहराले सामाजिक सञ्जाल मार्फत बिहिबार लामिछानेको ब्लड प्रेसर 170देखि 110सम्म मापन भएको उल्लेख गरेका छन्। ब्लड प्रेसर बढेपछि बुधबार अस्पताल लगिएका उनलाई चिकित्सकले त्यही बसेर उपचार गर्न सुझाएका थिए, तर त्यसलाई अस्वीकार गरेर लामिछाने हिरासतमा बस्दै आएका छन्। रवि किन बसेनन् अस्पताल? कुनै व्यक्तिको ब्लड प्रेसर 180/90 हुनु चुनौतीपूर्ण मानिन्छ। अझ व्यक्तिको ब्लड प्रेसर पहिलो पटक यसरी बढेको छ भने आकस्मिक कक्षामा राखेर बिरामीको उपचार पनि गर्नुपर्छ। चिकित्सक स्वयंले अस्पताल बसेर स्वास्थ्य उपचार गर्न सिफारिस गर्दा गर्दै पनि रवि किन हिरासतमै बसिरहेका छन्? रविको पक्ष तथा विपक्षमा रहेकाको लागि जिज्ञासाको विषय पनि यो बनिरहेको छ। आफ्नो सुविधा नहेर्ने, गाह्रो परेका बेला पनि नलुक्ने र हरेक समयसम्म साहसका साथ जुझ्ने विशेषताका कारण लामिछानेले हिरासत बसाई नछाडेको सो पार्टीका केन्द्रीय सदस्य दीपक बोहरा बताउँछन्। चिकित्सकले ब्लड प्रेसर 170 110 छ भने अस्पतालमा भर्ना हुनुहोस् भनेर सुझाव दिँदा दिँदै पनि उहाँले मान्नु भएको थिएन र सत्यका लागि अडिग रवि लामिछाने हुनुहुन्छ बोहराले भनेका छन्। उनले लेखेका छन्, यही हो वास्तविक नेतृत्वको स्वाक्षर। आफ्नो सुविधा नहेर्ने, गाह्रो परेको बेला पनि नलुक्ने र हरेक समस्यासँग साहसका साथ जुझ्ने, यही हो उहाँको विशेषता। अरूभन्दा फरक केवल बोल्ने र देखाउने मात्र होइन, सत्यलाई जीवन्त रूपमा जिइरहने व्यक्तित्व, यही विशेषता नै उहाँको साँच्चै शक्ति हो, दीपक बोहराले सामाजिक सञ्जालमा लेखिरहेका छन्। रवि लामिछाने कहिलेसम्म हिरासतमा रहलान् त भन्ने पनि आमचासोको विषय बनेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई गोर्खा मिडियामा रकम सारिएका सबै सहकारी लगेर बयान लिइसकेको छ। बयान सकिएकाले प्रहरीले अब भने रायसहितको फाइल बुझाउनको लागि तयारी गरिरहेको छ। स्रोतका अनुसार बयानमा जस्तै मुद्दा दायर गर्दा पनि रविलाई 5वटै जिल्ला पुर्याउने योजना प्रहरीले बनाएको छ। अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश नभएको खण्डमा लामिछानेको हिरासत बसाई केही दिन लम्बिने देखिन्छ।